दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको प्रयोग, विस्तार र यसको प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, सूचना प्रविधिको प्रयोग जसरी विस्तार भइरहेको छ, नेपालका हरेक क्षेत्रमा यसको प्रभावकारिता पनि बढ्दो छ। खास गरी शैक्षिक क्षेत्रमा सूचना प्रविधिको माध्यमबाट पठन पाठन अगाडि बढाउँदा यसको झनै प्रभावकारिता हुन सक्दछ। नेपाल सरकारले पनि शैक्षिक क्षेत्रलाई प्रविधि मैत्री रूपमा अगाडि बढाउनको लागि प्रत्येक प्रदेशमा एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाएको छ, जहाँ सूचना प्रविधिको प्रचुर मात्रामा उपयोग गरिएको छ र यसलाई विस्तार पनि गरिएको छ। हामी आजको श्रृङ्खलामा प्रदेश नम्बर 1 को इलाम स्थित श्री आदर्श माध्यमिक विद्यालयमा सूचना प्रविधिको प्रयोग र यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा हाम्रा सहकर्मीले तयार पार्नुभएको एउटा विशेष सामग्री प्रस्तुत गर्दछौँ। नेपाल सरकारले सन् 2020 सम्ममा देशका सबै सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। सोही मुताबिक नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छ। यसलाई कार्यान्वयन गर्ने क्रममा 7वटै प्रदेशमा प्रविधि मैत्री नमुना विद्यालयलाई छनौट गरी प्रविधि मैत्री सिकाइ प्रणाली अगाडि बढाइएको छ। सोही क्रममा प्रदेश नम्बर 1 अन्तर्गत इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 7 स्थित आदर्श माध्यमिक विद्यालयलाई पनि सूचना प्रविधि मैत्री विद्यालय नमुना स्मार्ट स्कुलका रूपमा छनौट गरिएको छ। विद्यालयमा सूचना प्रविधि मैत्री शिक्षण सिकाइ प्रक्रिया विक्रम सम्वत 2076 श्रावण 25 गतेदेखि औपचारिक रूपमा सुरु गरिएको हो। हाल विद्यालयमा 60वटा कम्प्युटरको व्यवस्था गरिएको छ। यसरी व्यवस्था भएका कम्प्युटरमा 48वटा कम्प्युटर ल्याबमा राखिएको छ भने 12वटा कक्षा कोठामा छुट्टा छुट्टै कम्प्युटर राखिएको छ। यसबाट विद्यार्थीहरूले एकातिर कम्प्युटर शिक्षा प्राप्त गरिरहेका छन् भने अर्कोतर्फ उनीहरूका पाठ्यक्रमलाई विषयवस्तुमा आधारित रहेर डिजिटल बोर्ड मार्फत अध्ययन अध्यापन गराउने काम पनि सँगै भइरहेको छ।
हामीले विभिन्न निकाय सङ्घ संस्थाहरूसँग प्रस्ताव पेश गरेर केही आर्थिक सहयोग जुटाएर स्मार्ट क्लासरुमहरूलाई पनि अब स्मार्ट सामग्रीहरू त प्राप्त भयो, तर क्लासरुम पनि स्मार्ट पार्नुपर्ने भएको कारणले गर्दा हामीले स्मार्ट कक्षा कोठा पनि व्यवस्थापन गरेका छौँ विद्यालयको आन्तरिक स्रोतहरू जुटाएर। र यो कार्यक्रम अहिले हाम्रो विद्यालयमा लागू भएको छ र हामीले पठन पाठन पनि सूचना प्रविधि मैत्री विद्यार्थीहरूलाई स्मार्ट बोर्डको प्रयोग गरेर अहिले हामीले तपाईँले हेर्न पनि सक्नुहुनेछ, कक्षाहरू सञ्चालन पनि भइरहेको अवस्था छ। र हाम्रा जुन 48वटा ल्याबमा हाम्रो 6, 7, 8मा कम्प्युटर शिक्षा अनिवार्य रूपमा पढाइ हुन्छ। ती विद्यार्थीहरूले कम्प्युटर ल्याबमा गएर प्रयोगात्मक रूपमा दैनिक रूपमा विद्यार्थीहरूको हामीले समूह बनाएका छौँ र त्यो समूहमा विद्यार्थीहरूले हाम्रो कम्प्युटरको शिक्षक प्रशिक्षक जापानिज जाइकाबाट पनि आउनुभएको छ, उहाँलाई पनि हामीले प्रयोग गरेका छौँ र हाम्रो यहाँको प्राविधिक कम्प्युटर पढाउने सरले पनि पढाउँदै हुनुहुन्छ।
विद्यालयलाई प्रविधि मैत्री ढङ्गले सिकाउने क्रममा पाठ्यक्रमलाई प्रविधि मैत्री ढङ्गले पढाइन्छ। पाठ्यक्रमलाई सैद्धान्तिक मात्र नभई प्रयोगात्मक रूपमा समेत विद्यार्थीहरूले अध्ययन गर्न पाउने भएकाले यसको प्रभावकारिता उत्तिकै बढ्दछ। शिक्षक मात्र होइन, विद्यार्थीहरू पनि यस विद्यालयको प्रविधि मैत्री सिकाइ प्रणालीबाट आकर्षित हुन थालेका छन्।
पहिला पहिला हामी कम्प्युटर पढ्दाखेरि किताबमा मात्र पढ्थ्यौँ। अहिलेका बच्चाहरूले चाहिँ के गर्छन् भने कम्प्युटर अगाडि राखेर प्र्याक्टिकल्ली गरेर पढ्छन् र शिक्षण क्रियाकलापमा पनि सजिलो भएको छ क्या। जस्तो टिचरले गएर क्लासमा स्मार्ट बोर्ड खोलेर पढाउँदाखेरि त्यहाँ इन्टरनेट माध्यमबाट धेरै कुराहरू गुगलबाट सर्च गरेर पढाउन पनि सकिने, रिफरेन्स मेटेरियल खोज्न पनि धेरै सजिलो भएको छ। अनि बच्चाहरूको फ्लो पनि बढेको छ, एडमिसनमा धेरै बच्चाहरू आएका छन्। अनि कम्प्युटर क्लासमा रहँदाखेरिको अवस्थामा चाहिँ जतिखेर कुनै टिचर एब्सेन्ट भयो भने त्यही रिसोर्स मेटेरियल हालेर अथवा हार्ड डिस्कबाट उनीहरूले के गरेका छन् त सजिलैसँग आफ्नो कोर्सको कुराहरू पढ्ने पनि अवसर पाएका छन्। त्यसले गर्दा अत्यन्तै सजिलो भएको महसुस गरिएको छ।
प्रारम्भमा विद्यालयका शिक्षक शिक्षिकाहरूलाई कम्प्युटर प्रविधिका बारेमा आधारभूत कम्प्युटर प्रशिक्षण दिइएको थियो। यस क्रममा विद्यालयका 21 जना शिक्षक शिक्षिकालाई सूचना प्रविधि र कम्प्युटर शिक्षा सिकाइ सम्बन्धी तालिम प्रदान गरिएको थियो। तत्पश्चात आफूले अध्यापन गराउने विषयलाई कसरी प्रविधिसँग जोडेर विद्यार्थीहरूलाई सिकाउने भन्नेमा शिक्षक शिक्षिकाहरू पनि सक्रिय हुन थालेका छन्, जसबाट विद्यार्थीहरूलाई तुलनात्मक रूपमा सिकाउन सजिलो भएको छ।
यहाँ स्मार्ट क्लासेसहरू छन् हैन, सुविधाहरू छन्, यो किसिमको अध्ययन अध्यापन हुन्छ भनेपछि त कुनै पनि विद्यार्थी अर्को स्कुलमा जाँदैन, यहीँ आउन खोज्छ। आउन नसक्नेहरूलाई एक किसिमको ह्युमिलिएसन हुन्छ। त्यसकारण यो त कुनै किसिमको विभेद नगरिकन कुनै पनि सामुदायिक विद्यालयलाई यत्तिको वेल इक्विप्ड बनाउन सामग्री र रिसोर्सेस, ह्युमन रिसोर्सेसले वेल इक्विप्ड बनाउन अनिवार्य छ।
विगतमा पाठ्य पुस्तकमा मात्र आधारित सिकाइ पद्धति हुँदा विद्यार्थीहरूले कुनै पनि विषयलाई प्रयोगात्मक रूपमा सिक्न सक्दैनथे। तर अहिले विद्यालयमा सूचना प्रविधि मैत्री ढङ्गबाट पठन पाठन हुन थालेपछि शिक्षण क्रियाकलापमा सहजता भएको छ भने विद्यार्थीहरूले यसलाई छिट्टै सिक्न सक्ने भएका छन्।
प्रविधि मैत्री, अहिले विद्यार्थीहरू मोबाइल, अहिलेको नेट, इन्टरनेट सुविधाबाट नजिक छन् विद्यार्थीहरू। त्यस कारणले गर्दा अहिलेका विद्यार्थीहरूमा पनि यो प्रविधिबाट शिक्षण सिकाइ गर्दा बढी प्रभावकारी, उनीहरूलाई अहिले समय अनुकूल, उनीहरूले खोजेको उपलब्धि प्राप्त गर्न पनि सहज हुनेछ।
प्रविधि मैत्री डिजिटल बोर्डको प्रयोग गरेर शिक्षकले सिकाउँदा एकातिर विद्यार्थीहरूको सिकाइमा सकारात्मक विकास भएको छ भने अर्कोतर्फ वरिपरिका अन्य निजी विद्यालयहरूमा समेत यसप्रति आकर्षण पनि उत्तिकै बढ्दछ। सोही कारण यस विद्यालयमा भर्ना हुने विद्यार्थीहरूको सङ्ख्यामा समेत वृद्धि हुन थालेको छ।
बच्चाहरू एकदम एग्रेसिभ भएका छन् क्या, आउँछन्, कुदेर आउँछन्, सर हाम्रो कम्प्युटर क्लास भन्दै पनि आइरहेका हुन्छन्। अनि उनीहरूले सिक्दाखेरि केही अघिल्लो हप्ता सिकाएको कार्यक्रमहरू फेरि गर्न लगायो भने, जस्तो हामीले यो दसैँ तिहारको छुट्टी अगाडि सिकाएका कार्यक्रमहरू गर्न लगायौँ भने अहिले उनीहरू सजिलै सक्छन् भनेपछि त्यो स्मरणमा पनि रहिरहने हुँदो रहेछ क्या। पढाएको भन्दा प्र्याक्टिकल्ली गराएको, जुन वस्तुसँगै राखेर गराएको शिक्षण क्रियाकलाप पनि प्रभावकारी भएको देखियो।
विद्यालयमा अहिले शिक्षक शिक्षिकाहरूले त सूचना प्रविधिलाई प्रयोग गरेर आफूले अध्यापन गराइरहेका छन्। त्यसो त यस विद्यालयमा जापानी स्वयंसेवक शिक्षक आएर पनि प्रविधिका माध्यमबाट विद्यार्थीहरूलाई अध्यापन गराउन सघाइरहेका छन्। उनले सो विद्यालयमा 2 वर्षसम्म प्रविधि मैत्री शिक्षण सिकाइमा आधारित रहेर विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गरिरहेका छन्।
なんだろうな、मेरो विचार अनुसार स्मार्ट क्लास पनि स्मार्ट क्लास नपाए पनि गर्ने कुरा वा एकै हो। तर स्मार्ट क्लासमा धेरै धेरै गर्ने कुरामा सजिलै हुन्छ।
आफ्नो विद्यालयमा सूचना प्रविधि मैत्री स्वरूपमा अध्ययन हुँदा विद्यार्थीहरूमा पनि उत्तिकै उत्साह थपिएको छ।
पहिला चाहिँ यहाँ स्मार्ट स्कुल थिएन है, पहिला कम्प्युटरहरू थिएन, त्यही कारणले हामी बुकमा पढ्न मात्रै पाइन्थ्यो। तर स्मार्ट स्कुल अहिले स्मार्ट बोर्डहरू आएपछि चाहिँ हामी प्र्याक्टिकलसहित आफै कम्प्युटरहरू प्रयोग गरेर हामीले निकै सहज तरिकाले हामी कुराहरू सिक्दैछौँ। र हामी चाहिँ बुक विभिन्न विषयको चाहिँ विषयवस्तुसँग मिल्ने गरी हामी इन्टरनेटमा सर्च गरेर हामीले कुराहरू सिक्न सक्छौँ। र आजभोलि हामीलाई पढ्न यो प्राविधिकले गर्दा निकै मद्दत गरेको छ, हामीलाई निकै सहज भएको छ।
पहिला बुकबाट पढ्नु पर्थ्यो, अहिले प्र्याक्टिकलमै कम्प्युटरबाट सबै विषयहरू पढ्न पाइरहेछौँ।
विद्यालयमा सबै कक्षामा भइरहेका गतिविधिहरूलाई एकै ठाउँबाट अवलोकन गर्न सकिने गरी सीसी क्यामेरा जडान गरिएको छ। पहिलो पटक प्रयोगमा ल्याइएको यस्तो प्रविधिको व्यवस्थापन गर्ने कार्य भने नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले गरेको हो। विद्यालयमा प्रविधि मैत्री स्वरूपमा अध्यापन गराउन थालिएको 5 महिना पुगेको छ। यो अवधिमा सूचना प्रविधि सिकाइ पद्धतिको सुरुवात मात्र भएको छैन, यसले समग्र जिल्लामै समेत सकारात्मक सन्देश भने दिएको छ।
यद्यपि विद्यालयमा उपलब्ध स्रोत र साधनलाई अझ फराकिलो बनाउनका निम्ति विद्यालयका जनशक्तिलाई सूचना प्रविधिका बारेमा आवश्यक प्रशिक्षण दिनु पनि उत्तिकै जरुरी देखिन्छ। दर्शकवृन्द, हामी डिजिटल नेपालको आजको श्रृङ्खलामा नेपालका विभिन्न क्षेत्रहरूमा सूचना प्रविधिका माध्यमबाट पठन पाठन प्रक्रिया अगाडि बढाइराखिएको छ। विशेषतः नेपालका 7वटै प्रदेशमा एउटा नमुना स्मार्ट स्कुलको रूपमा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ अगाडि बढिरहेको छ। यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा केन्द्रित रहेर आज हामीले सामग्री प्रस्तुत गरिरहेका छौँ। अब भने हामी विशेषतः प्रदेश नम्बर 3 को चितवन स्थित श्री शाजापुर माध्यमिक विद्यालयमा प्रविधिका माध्यमबाट कसरी पठन पाठन अगाडि बढाइराखेको छ, यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा पनि सामग्री प्रस्तुत गर्दैछौँ। यसैगरी प्रदेश नम्बर 5 को दाङ स्थित श्री गङ्गा माविमा पनि प्रविधिको जसरी प्रयोग भएको छ, त्यहाँ शिक्षक र विद्यार्थीहरू बीचमा यसको प्रभावकारिता चाहिँ कस्तो छ भन्ने बारेमा एउटा विशेष सामग्री हामीले तयार गरेका छौँ। अब हामी सोही सामग्री प्रस्तुत गर्दछौँ। सरकारले देशभरिका सामुदायिक विद्यालयहरूलाई सूचना प्रविधि मैत्री नमुना स्मार्ट स्कूल बनाउने क्रममा प्रदेश नम्बर 5 स्थित दाङको रामपुर 3 मा रहेको श्री गङ्गा माध्यमिक विद्यालयलाई पनि छनौट गरेको छ। प्रारम्भमा प्रत्येक प्रदेशमा कम्तीमा एउटा विद्यालयलाई नमुना स्मार्ट स्कुलका रूपमा छनौट गरी सूचना प्रविधिका माध्यमबाट शिक्षण सिकाइ प्रक्रिया अगाडि बढाउने क्रममा प्रदेश नम्बर 5 मा उक्त विद्यालयलाई छनौट गरिएको हो। हाल उक्त विद्यालयमा विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा प्रदान गर्न कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ भने कक्षा कोठामा डिजिटल बोर्डका माध्यमबाट पठन पाठन हुने गरेको छ।
भनेर लेख्न थालेँ। ल अब त्यहीबाट तिमीहरूलाई एउटा क्वेसन आइदिन सक्छ। सो उनको सब and looks around घरको वरिपरि हेर्छिन्। In one of the room she has many friend, उनका धेरै साथीहरू पनि छन्, and a good position in the office of a large.
राखियो। Average consumption times average ROP भनेर राख्यौँ र त्यसपछि नम्बर सीमा म्याक्सिमम।
अब यो सूचना प्रविधिले प्रयोग गर्दाखेरि विद्यार्थीमा धेरै हौसला पनि आयो र यसबाट पहिले त त्यसलाई अब के हो कसो हो भन्ने जिज्ञासा पनि प्रशस्त मात्रामा भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ नि स्मार्ट बोर्डमा चाहिँ नि पढाउँदाखेरि विज्ञान विषय जस्ता विभिन्न चाहिँ नि चित्रहरू देखाउनु पर्ने अनि विभिन्न तन्तुहरू देखाउनु पर्ने यस्तो अवस्थामा चाहिँ नि अलि विद्यार्थीलाई आकर्षण बढिरहेको छ, खास गरेर विज्ञान विषय र सामाजिक विषय। अब यस्तै गरेर सामग्री निर्माण गर्दाखेरि भाषा विषयहरूलाई पनि आकर्षण बढेको छ।
सूचना प्रविधि मैत्रीको विकाससँगै विद्यालयमा परम्परागत शैलीमा हुने पठन पाठनमा बदलाव आएको छ। विद्यार्थीहरू प्रविधिसँग अभ्यस्त हुन थालेका छन् भने उनीहरूको सिकाइमा पनि सकारात्मक विकास भएको छ। खास गरी श्रव्य दृश्य सामग्रीको उदाहरणसहित पठन पाठन हुने भएकाले पनि विद्यार्थीहरूमा यसप्रति चासो र उत्साह उत्तिकै बढेको छ।
मल्टिमिडियाकै प्रयोग गरेको सहिलो लाग्छ। अब त्यसमा अलि आफू पनि अलि उत्सुक भइन्छ। अब त्यस्तो हेर्दाखेरि अब यस्तो नयाँ किसिमको छ अनि पढौँ भन्ने अलि जाँगर पनि लाग्छ हामीलाई। अनि त्यही भएर
सुनेको भन्दा देखेको कुरा पछिसम्म बुझ्ने हुन्छ नि, त्यसैले दुइटै ठिकै छ।
जस्तो कि साइन्सकै कुरा गर्दाखेरि राम्रोसँग बुझिन्छ मल्टिमिडियाबाट र व्हाइट बोर्डबाट पढाउँदाखेरि जस्ट हेरेर घोकन्ती जस्तो हुन्छ, त्यही भएर मल्टिमिडियाबाट पढेकै राम्रो हुन्छ।
विद्यालयमा पठन पाठनका निम्ति आवश्यक पर्ने शिक्षण सामग्री कतिपय अवस्थामा इन्टरनेटबाट डाउनलोड पनि गरिन्छ। कतिपय पाठ्य पुस्तकमै आधारित सामग्रीहरूलाई पनि डिजिटल बोर्डका माध्यमबाट अध्यापन गराउने गरिन्छ। तर सूचना प्रविधिसँग अभ्यस्त जनशक्तिको अभावका कारण कतिपय अवस्थामा अपेक्षा अनुसार अगाडि बढ्न भने चुनौती पनि खडा भएको देखिन्छ। खास गरी विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूलाई पनि सूचना प्रविधिका आधारभूत ज्ञान अनिवार्य रूपमा दिनु जरुरी देखिन्छ। प्रदेश नम्बर 3 अन्तर्गत चितवनको भरतपुर स्थित श्री शाजापुर माध्यमिक विद्यालयलाई पनि नमुना स्मार्ट स्कुलका रूपमा छनौट गरिएको छ।
उक्त विद्यालयमा प्रविधिको उच्चतम प्रयोग गरी पठन पाठन भइरहेको छ। शिक्षकहरूलाई आफ्ना सम्बन्धित विषयवस्तुलाई कसरी प्रविधि मैत्री तरिकाले अध्यापन गराउने भनेर प्रशिक्षण प्रदान गरिएको छ। यस्तै विद्यार्थीहरूलाई पनि प्रविधि मैत्री ढङ्गबाट अध्ययन गराउँदा यसको प्रभावकारिता सकारात्मक ढङ्गले परेको छ।
हाम्रो विद्यालयमा जुन स्मार्ट बोर्डहरू सबै कम्प्युटरहरूबाट मात्रै पढाइ हुन्छ, गुगलबाट सर्च गरेर पढाइहरू हुन्छ, विद्यार्थीले नयाँ खोज तरिकाबाट सिकिरहेको छ भन्ने कुराहरू थाहा पाइसकेपछि अभिभावकको चासो चाहिँ विद्यालयप्रति अलिक बढेको छ। यही शिक्षा हाम्रो पनि बच्चाहरूलाई बोर्डिङमा पठाउन भन्दा विद्यालयमै हाल्नुपर्छ कि भन्ने कुराहरू चाहिँ बाहिरबाट पनि आइरहेको अवस्थाहरू छ।
विद्यालय प्राङ्गणदेखि हरेक कक्षा कोठामा प्रविधिको प्रयोग गरिएको छ। विद्यालयभित्र र कक्षा कोठामा हुने हरेक गतिविधिलाई अनुगमन र निगरानी गर्नका निम्ति सीसी क्यामेरा जडान गरिएको छ। यसरी सीसी क्यामेरा जडान गर्दा विद्यार्थी र शिक्षक शिक्षिकाहरूलाई समेत आफ्नो जिम्मेवारी र भूमिकालाई प्रभावकारी रूपमा निर्वाह गर्न सघाउ पुर्याएको देखिन्छ। कक्षा कोठामा प्रविधिको प्रयोगले स्वाभाविक रूपमा शिक्षक र विद्यार्थीहरूबीचमा ऊर्जा थपेको छ।
सूचना प्रविधिको प्रयोग स्मार्ट क्लास भइसकेपछि स्मार्ट बोर्डको प्रयोगबाट विद्यार्थीहरूमा चाहिँ कक्षा कोठामा आकर्षण बढिरहेको छ। विद्यार्थीहरूको पढाइप्रतिको रुचि सहज तरिकाले चाहिँ सिकाइ को व्यवस्थापन भएको छ र कतिपय अवस्थामा चाहिँ सहजै सामग्रीहरू उपलब्ध हुन नसक्ने, जस्तै स्मार्ट स्कूल अथवा चाहिँ हामीसँग चाहिँ सूचना प्रविधिको प्रयोग नहुँदा सहजै सामग्रीहरू प्रयोग गर्न नसकिने, मौखिक रूपमा व्हाइट बोर्डमा चाहिँ खालि लेखेर मात्रै चाहिँ पढाउनु पर्ने अवस्था थियो भने अहिले हाम्रो प्रत्येक कक्षाहरूमा 16-12वटै क्लासहरूमा चाहिँ अहिले इन्टरनेट एक्सेस छ, हाई स्पिड इन्टरनेट एक्सेस छ र त्यो माध्यमबाट उति नै खेरै सरहरूले चाहिँ जुन कन्टेक्स्टमा जे कुरा चाहिँ शिक्षण गर्नुपर्ने हो त्यो कन्टेक्स्टका चाहिँ शिक्षणका चाहिँ सामग्रीहरू, अडियो सामग्रीहरू, भिजुअल सामग्रीहरू अनि टेक्स्ट सामग्रीहरू उति नै खेरै क्लासरुममा चाहिँ इन्टरनेटको माध्यमबाट, युट्युबबाट अथवा अन्य चाहिँ सर्च विभिन्न चाहिँ लिङ्क्सहरूबाट चाहिँ सर्च गर्नुहुन्छ, पढाउनुहुन्छ। जसले गर्दाखेरि चाहिँ अहिले जुन शैक्षिक सामग्रीको प्रयोगमा जुन प्रकारको समस्या देखिएको थियो त्यो चाहिँ अति सहज भएको छ।
शिक्षकहरूले डिजिटल बोर्डमा अध्यापन गराउँदा सहजता त सिर्जना भएको छ नै, विद्यार्थीहरूमा पनि नयाँ विषय सिक्नमा हौसला थपिएको छ।
पहिला पहिला चाहिँ के अप्ठ्यारो हुँदा भन्दाखेरि अब साइन्समा भयो, अब त्यो चाहिँ प्र्याक्टिकल वर्कहरू हुन्छ, प्र्याक्टिकल अब यसमा यहाँ चाहिँ हुन्थेन। अब भिडियोहरू देखाइसकेपछि चाहिँ हाइड्राको बारेमा अनि विभिन्न प्रकारका फाइलमहरूको जुन साइन्समा हुन्छ, फाइलमको चाहिँ डिफ्रेन्ट खालका प्लान्ट्सहरू हुन्छ, एनिमल्सहरू हुन्छ, तिनीहरूको बारेमा जान्न पाएँ। अनि भिडियो देख्दाखेरि लाइभ चाहिँ तिनीहरूलाई how does they work वा तिनीहरू कसरी कार्य गर्न सक्छन् वा तिनीहरूको चाहिँ कति बडी पार्ट्सहरू छन्, तिनीहरूको अब कस्तो खालको देखिन्छन्, हामी त्यस्तो जानकारी पायौँ। अनि अब नेपाली विषयमा चाहिँ ग्रामरहरू अनि इङ्ग्लिसमा चाहिँ भिडियोहरू देखाउन सकिन्छ। त्यस्तै चाहिँ म्याथमा चाहिँ अब थ्योरी भन्दा नि बढी चाहिँ प्र्याक्टिकल पिरामिडको सेपहरू, फेसेसहरू, एजेसहरू त्यसको बारेमा जानकारी भएको छ।
विद्यालयमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट प्राप्त भएका 60वटा कम्प्युटर जडान गरिएको छ। त्यसैगरी 16वटा डिजिटल बोर्डको पनि व्यवस्था गरिएको छ। यस्तै विद्यालयमा 16वटा सीसी क्यामेराको व्यवस्था गरिएको छ भने 14वटा प्रोजेक्टरको प्रयोग गरी शिक्षण सिकाइ हुने गरेको छ। प्रविधिका माध्यमबाट शिक्षण सिकाइ हुँदा स्वाभाविक रूपमा शिक्षक र विद्यार्थीबीच सिक्ने र सिकाउने परम्परागत शैलीमा परिवर्तन भएको छ। यसको साथै विद्यार्थीहरूले पनि व्यवहारिक शिक्षाको माध्यमबाट आफ्नो शैक्षिक विकास गर्न सक्षम भएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपालका विभिन्न क्षेत्रहरू, विशेषतः 7वटै प्रदेशमा एउटा जिल्लामा नमुना विद्यालयको रूपमा, स्मार्ट स्कुलको रूपमा सूचना प्रविधिको प्रयोग गरेर पठन पाठन अगाडि बढाइएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर सामग्री हामीले प्रस्तुत गरिरहेका छौँ। यसलाई संयोजन गर्ने काम भने नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले केन्द्रबाट त्यसलाई संयोजन गरिरहेको छ।
यसको मेन उद्देश्य के थियो भने जहाँ जनताका छोराछोरी जो कि अहिले स्कुलमा जान्छन्, जसको कम्प्युटरमा पहुँच छैन, क्लासमा पढ्दाखेरि पनि पहुँच छैन भने त्यस्ताको क्षेत्रलाई निर्धारण गरेर हामीले यो सेलेक्ट गरेको हो। त्यस्तै यसले के दिन्छ भने सबै क्लास त्यहाँ भएभरका क्लासहरू डिजिटल मिन्सबाट बनाएको मतलब आइसिटीको माध्यमबाट सञ्चालन गर्ने। यदि त्यहाँ क्लासको कुनै पनि टिचर पढाउन जानुहुन्छ भने त्यहाँ डिजिटली बोर्ड छ जसमा लेखेर पढाउनुहुन्छ र यो बोर्डको मद्दतले विद्यार्थीहरूलाई चाहिए जस्तो चित्र बनाएर अझ आफ्नो प्रस्तुति या के भन्छ सिकाइको माध्यमलाई अझ उच्च स्तरको बनाएर विद्यार्थीलाई दिन सजिलो हुन्छ, जसले गर्दा विद्यार्थी पनि एट्र्याक्टिभ हुन्छ टुवार्ड्स लर्निङ। र टिचरलाई पनि के सजिलो हुन्छ भने जुनसुकै जस्तै मलाई पिक्चर कुनै बनाए, कुनै अब्जेक्ट बनाए, एकछिनमा बनाए त्यो 3 डाइमेन्सनको हो कि 2 डाइमेन्सनको हो कि 1 डाइमेन्सनको होस् भने ठिक्क नेचुरली जस्तो त्यो चिज हुन्छ त्यस्तो रिफ्लेक्ट गर्न सजिलो हुन्छ। यो चाहिँ हाम्रो सिकाइबाट हो। विद्यार्थीलाई कसरी छिटो र छरितो एकदम प्रष्ट बुझ्ने गरी सम्झाउनलाई डिजिटल चाहिँ बोर्डहरू प्रयोगमा ल्याइएको छ। यसको अलावा विद्यार्थीहरूलाई डिजिटल कन्टेन्ट भनाइको मतलब फिजिक्स, म्याथ, केमिस्ट्री यो 10+2 को र कक्षा 4 देखि लिएर 10 सम्मका सबै विषयको कन्टेन्टहरूलाई हामीले के गरेका छौँ भने डिजिटल्ली बनाएर युट्युबमा अपलोड गरिदिएका छौँ र जसले गर्दा जुनसुकै विद्यालयको विद्यार्थी वा शिक्षकले त्यो हेरेर सिम्पली क्लासमा अन गरिदियो भने विद्यार्थीहरू पढ्छन्। र यसको लागि के छ भने हामी त अब कन्टेन्ट बनायौँ तर कन्टेन्टलाई चलाउने साधन थिएन, भनाइको मतलब कम्प्युटर थिएन, ल्याब थिएन, इन्टरनेट थिएन। अब यो दिएपछि त्यो कन्टेन्ट पनि एकदम म्याक्सिमम युज हुन्छ भन्ने हाम्रो बुझाइ र युज गरी पनि रहेछ।
दर्शकवृन्द, सूचना प्रविधिको शैक्षिक क्षेत्रमा प्रयोग हुँदाखेरि यसको पठन पाठनमा मात्रै प्रभाव परेको छैन। शिक्षकहरू पनि प्रविधि मैत्री ढङ्गले विद्यार्थीहरूलाई आफ्ना पाठ्य पुस्तकहरू अध्यापन गराउन थाल्नु भएको छ। यसले विद्यार्थीहरूको सिकाइमा पनि अत्यन्तै सकारात्मक प्रभाव पारिरहेको छ। अहिले मुलुकका 7वटै प्रदेशका एउटा जिल्लामा एउटा विद्यालयमा नमुना स्मार्ट स्कुलको रूपमा जुन प्रयोग गरिएको छ, यसको प्रभावकारिता पनि अत्यन्तै सकारात्मक देखिएको छ। खास गरी यसलाई देशव्यापी रूपमा देशका सबै सामुदायिक विद्यालयहरूमा सन् 2020 सम्ममा प्रविधि मैत्री ढङ्गले शिक्षण सिकाइ अगाडि बढाउने क्रममा नेपाल सरकार अगाडि बढिरहेको छ। उसले आफ्ना कार्यक्रमहरू लक्षित गरिरहेको छ। हवस् त, आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।